दबाउन खोज्यौँ भने त्यो मान्छे कहिले पनि माथि उठ्दैन। खुट्टो छोडेको मान्छेले कहिलेकाहीँ झुकेर लडेको मान्छेलाई हामीले उठाउने प्रयत्न गर्नुपर्दो रहेछ। लडेको मान्छेलाई झन् चाहिँ नागेर हिँड्न नहुँदो रहेछ, त्यसलाई झन् चिप झन् टेकेर हिँड्न नहुँदो रहेछ भन्ने मैले आफैले अनुभव गरेको छु। र मैले मेरी छोरी पोहोर फर्स्ट भएको थिइन्, अहिले सेकेन्ड थर्ड कता पनि मैले त केही भनेको छैन। छोरी राम्रो पढ्नुपर्छ, तिमी हुन्छ, तिमी सक्छौ, आहा मेरो छोरीको कस्तो राम्रो दिमाग छ, त कहिलेकाहीँ झुकिएर बिग्रियो भन्छु कि कहिले गएपछि कापी हेर्छु। मैले कहिले पनि छोरीलाई तैँले बिगारमा दुई थप्पड हानेको छैन हजुर। त्यो हान्यो भने त्यो छोरी थर्डबाट चौथा पुग्छ, फेरि करायो भने छैटौँ पुग्छ। ल्याउनु बरु राम्रो पढ, राम्रो छ, केही हुँदैन, एकचोटि बिग्रियो भने अर्कोचोटि सब राम्रो हुन्छ भनेर हिम्मत दियो भने त्यो मान्छे राम्रो हुँदै हुँदै जाँदो रहेछ हजुर। तपाईँहरूले पनि त बुझिबक्सी होला, छोराछोरीलाई पढेर भनेर लौरो चाहिँ नलाइबक्सी होला, मिठो बोली बक्सी होला भन्न चाहन्छु। स्कुलमा त त्यो वातावरण छ, मलाई मेरो छोरीले अब स्कुलमा कसैले पिट्यो भने भनेको छैन। त्यसो भए अहिले पनि मेरा गीतहरू व्यङ्ग्यात्मक पनि छन्, कति कुराहरू महारानीज्यूलाई सुनाउनु पर्ने पनि छन्, किनकि तपाईँहरू अत्यन्त देशको लागि केही गर्छु, जनताको लागि केही गर्छु भनेर बडो दुःखका साथ तपाईँले राजनीति गर्नुभएको छ। देख्न मैले एउटा गीत काम छ नि मेरो, जे गर्न नि गाह्रो भन्ने हजुर। त्यो स्कुल व्यवस्थापन गर्न बडो गाह्रो छ, गीत गाउनु पनि गाह्रो छ, राजनीति गर्न झनै गाह्रो छ। कति गाली खानुपर्छ, कति गाली खानुपर्छ, हेर्नुहोस्, गाली खाने गाली खाने भनेर बाहिर ल्याउनुहोस्। एउटा गीत थियो मेरो, ढाड दुखेर मारो भन्ने क्या हजुर, जे गर्न नि गाह्रो। हे जान्ने मान्छे कोही भए बोल, सजिलो काम भन्देऊ न के होला, जे गर्न नि गाह्रो। हलो जोती खान खोजे हलै जोत्न गाह्रो, गीत गाएर खान खोजे गीतै गाउन गाह्रो, सुती सुती खान्छु भन्दा ढाड दुखेर मारो, ऐया ढाड दुखेर मारो, ए ढाड दुखेर मारो, ऐया ढाड दुखेर मारो, ए क्यारी जीवन काटम मनमा चिन्ता साह्रै छ, जे गर्न नि गाह्रै छ। हो भने ताली आफै बज्छ मलाई थाहा छ। फेरि अर्काको काम फेरि हुन सजिलो देखिन्छ र फेरि ए पढाउन के गाह्रो छ र ग आफू पढाएको ठ्याक्कै सिकाइ सक्दिनुहोस्, ए गीत गाउन के गाह्रो छ र गछ नाच्याछ गाछ आनन्द हेर्नुहोस्। अर्काको काम त बडो सजिलो लाग्छ ल्याउनुहोस्। हे अर्काको काम सजिलो देखिन्छ, गर्न खोज्यो त्यही घुँडो टेकिन्छ, जे गर्न नि गाह्रो, पढाएर खान खोजे पढाउन नि गाह्रो, नेता भएर खान खोजे त्यो त झनै गाह्रो, सुती सुती खान्छु भन्दा ढाड दुखेर मारो, ऐया ढाड दुखेर मारो, ए ढाड दुखेर मारो, ऐया ढाड दुखेर मारो। हो भने ताली त आफै बज्छ। त्यही भएर हरेक कामहरू गाह्रा छन्, ती गाह्रा कामलाई सरल र सहज सम्झनुपर्छ। हेर्नुहोस्, पढाउने मान्छेले शिक्षकले पढाउन गाह्रो मान्यो भने, गीत गाउने कलाकारले गीत गाउन गाह्रो मान्यो भने, राजनीति गर्ने नेताहरूले राजनीति गर्नै गाह्रो मान्नुभयो भने त्यो जिन्दगी बडो गाह्रो छ। त्यसले गर्दा हरेक कामलाई सरल र सहज सम्झनुपर्छ भन्ने व्यङ्ग्य थियो गीतमा। यो गीत पनि पछि गाउँला। अहिले पनि मैले कहिले अमेरिकै पनि भनेको छु, कहिले कहिले लुट्न सके लुट भन्ने गीत पनि गाएको थिएँ पोहोर धन्न गाली खाइले। हेर्नुहोस्, योपालि जता पनि चोर भन्ने गाइछ हेर्नुहोस्। हेर्नु त, ए देशका लागि लडे भन्छन् बसे, सबैको ताली, देशका लागि लडे भन्छन् बसे भन्छन् जेलमा, आखिरीमा लड्या रहेछन् देशै लुट्ने खेलमा, साला साली काका भतिज यिनका इष्टमित्र, ए कति छिटै सेटिङ गर्छन् यिनले भित्र भित्र, आज तानी चोर, हे जतानी चोर जेठा जतानी चोर, हे जतानी चोर जेठा जतानी चोर, हे चोर जाति सबैलाई हाल्नै पर्छ खोर, जेठा हाल्नै पर्छ खोर। हेर्नुहोस्, बुझेर बुझ पचाउँछौ कि छैन र थाहा, हामी भन्दा गरिब देश नि पुगे कहाँ कहाँ, कोइले बीपी कोइले मदन कोइले मान्छौ माओ, ए कुनैले नि भन्या छैनन् देश लुटेर खाओ, ओ जतानी चोर, हे जतानी चोर।
जतानी चोर, हे जतानी चोर, मैला जतानी चोर, हे चोर जाति सबैको गरौँ भण्डाफोर, मैला गरौँ भण्डाफोर। यो मैले गीत गाएर त यसमा त हाम्रो मानवजी पर्नु ढुक्क थाहा छ। यो गीत फेरि मैले हामीलाई पनि गाली गरेको छु। हाम्रो पनि छैन हजुर दुई कौडीको बानी, 25-26 वर्षकाले बाउको कमाइ खाने, दिनैभरि म्यारिज खेल्ने रौसी चुरोट खाने, हे अझै आफै भन्दै हिँड्ने म हुँ स्वाभिमानी, हा मै पनि उही, हे मै पनि उही कान्छा तै पनि उही, हे मै पनि उही कान्छा तै पनि उही, हे कहाँ गएर लाउने होला बुद्धि पस्ने सुई, कान्छा बुद्धि पस्ने सुई, हे कहाँ गएर लाउने होला बुद्धि पस्ने सुई, कान्छा बुद्धि पस्ने सुई, हे कहाँ गएर लाउने होला बुद्धि पस्ने सुई, कान्छा बुद्धि पस्ने सुई। ताली त मैले मरे पनि माग्दिनँ, फेरि जानु भएको छ। अहिले यहाँ धेरै आमाहरू देखिरहेको छु, दिदीबहिनीहरू देखिरहेको छु। मैले बढी कहिले तिजका गीत पनि बढी गाउँछु, मेरा तिजका गीतलाई पनि यहाँले माया गर्नुभएको छ। कहिले ए हेर न ओइ बाटुली यसरी हो नाच्ने, ए बारुली कम्मर मरकै भाँच्ने, हेर न ओइ बाटुली यसरी हो नाच्ने भन्ने गीतलाई नि माया गर्नुभएको थियो। ए जाम भने जान सेउरा माया पोखरा फेवा ताल घुम्नलाई, ए जाम भने जान सेउरा माया पोखरा फेवा ताल घुम्नलाई। यो गीतलाई पनि त्यस्तै माया गर्नुभएको थियो। अहिले एउटा गीत गाउँछु, योपालि तिजमा बडो माया गरेको गीत छ एउटा मेरो, स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौ। यो गीत पनि मेरो आफ्नै शब्द सङ्गीत हो। मलाई सम्झना भण्डारी बहिनीले पनि स्वरमा साथ दिनुभएको थियो। यसको ट्र्याक बेल गरिबक्सेला सुरबाजा ट्र्याक नम्बर 5 है, 5 नम्बर ट्र्याक। सबैको ताली मारो। जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौ, स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौ, बिर्सी जाने मायालाई के भनौ। रायसङ नाच्न सुरु गर्नु पर्ला, एक स्टेज खाली। ए स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौ, स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौ, स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौ, बिर्सी जाने मायालाई के भनौ। ल सबैको ताली, सबैको ताली। हे पिर मानेर बसौँ भने पनि।
स्वागतम स्वागतम सुस्वागतम, स्वागतम स्वागतम सुस्वागतम, नवोदित स्कुलमा हाम्रो स्वागतम, उपस्थित सबैलाई हाम्रो स्वागतम, स्वागतम स्वागतम सुस्वागतम, स्वागतम स्वागतम सुस्वागतम, नवोदित स्कुलमा हाम्रो स्वागतम, उपस्थित सबैलाई हाम्रो स्वागतम।
उद्देश्य त्यो